के तपाईहरु पनि सरकारी जागिर गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। र भर्खरै मात्र केही दिन अगाडि राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले निम्न गरेर चाहिँ दुईटा पोस्टको लागि करार कर्मचारीहरूको माग गरेको छ र कुन कुन पोस्टमा चाहिँ माग गरेको छ त्यो म तपाईलाई भनिदिन्छु। र मेन भनेको यो आउने 2082 र 83 जुन जनगणना हुँदैछ हाम्रो देशमा, त्यसको लागि चाहिँ सुपरिवेक्षकमा 526 जना र गणकमा 3913 जनाको माग गरेको छ। यो पोस्टहरूमा चाहिँ एप्लाई कहाँबाट गर्न सकिन्छ र अनलाइन एप्लाई गर्नको लागि के के डकुमेन्टेसनहरू चाहिन्छ, कसरी अप्लाई गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ यो भिडियोमा म फुल जानकारी गराउँछु तपाईहरुलाई। सो भिडियोलाई स्किप नगरिकन लास्टसम्म चाहिँ हेरिदिनु होला। यो मेन सूचना भनेको यो माघ 1 गते प्रकाशित गरिएको छ भने यसको अन्तिम मिति चाहिँ फर्म डेडलाइन, जुन फर्म भर्ने डेडलाइन हुन्छ त्यो चाहिँ माघ 21 गतेसम्म रहेको छ। भने यो सुपरिवेक्षकमा फर्म भर्नको लागि तपाईले ब्याचलर्स कम्प्लिट गरेकै हुनुपर्छ र यसको माग सङ्ख्या भनेको 526 जना कर्मचारी रहेको छ भने कार्य अवधि चाहिँ 2.5 मन्थ रहेको छ र तपाईको मासिक स्यालेरी भनेको 34,750 रुपियाँ रहनेछ पर मन्थ। अनि गणकको लागि चाहिँ प्लस 2 पास गरेको हुनैपर्छ र यसमा चाहिँ अलिकति धेरै सिट खुलाइएको छ, जसमा चाहिँ 3913 जनाको माग गरिएको छ र यसको मासिक तलब भनेको 32,902 रुपियाँ रहेको छ भने तपाईले चाहिँ के के डकुमेन्टहरू चाहिन्छ त एप्लाई गर्नको लागि र सुपरिवेक्षकमा एप्लाई गर्नको लागि ब्याचलर कम्प्लिट गरेको अनिवार्य हुनुपर्नेछ र भने गणकमा एप्लाई गर्नको लागि प्लस 2 पास गरेको अनिवार्य हुनुपर्नेछ। यसलाई सुरुमा चाहिँ नागरिकता, नेपाली नागरिकता त चाहिनै हाल्छ। त्यस पछाडि एउटा फोटो, शैक्षिक योग्यताको प्रमाणपत्रहरू, प्लस 2 छ भने प्लस 2 को या ब्याचलर्स छ भने ब्याचलर्सको, त्यसपछि ट्रान्सक्रिप्ट र क्यारेक्टर्स हैन। त्यसपछि यदि तपाईहरुसँग काम गरेको हैन, काम गरेको अनुभव छ या पहिले पनि जनगणनामा काम गरिसक्नु भएको छ या मतदानहरूमा केमा पनि काम गर्नुभएको छ भने यदि तपाईसँग कुनै एक्सपिरियन्स लेटर छ भने एज अ एडिसनल डकुमेन्टको लागि त्यो पनि अपलोड गर्न सक्नुहुन्छ, ताकि पछि तपाईको सेलेक्सनको बेलामा यसले चाहिँ तपाईलाई धेरै सहयोग पुर्याउँछ। फर्म भर्ने बेलामा नै तपाईलाई काम गर्ने ठाउँ, नगरपालिका, वडा कार्यालय, वडा नम्बर जे चाहिन्छ हैन त्यसमै छुट्याइदिएको हुन्छ। तपाई मजाले रोज्न सक्नुहुन्छ कहाँ चाहिँ काम गर्न सक्छु भनेर, त्यो तपाईले नै रोज्नुपर्छ। र त्यस पछाडि र यसको चाहिँ लिखित परीक्षा हुने छैन। यसको छनौट प्रक्रिया भनेको तपाईको अन्तर्वार्ता मार्फत, इन्टरभ्यू मार्फत चाहिँ हुनेछ भने यसको चाहिँ अन्तिम म्याद भनेको माघ 21 सम्म मात्र छ अनलाइन एप्लाई गर्नको लागि। भने यसको कामको अवधि चाहिँ काम गर्ने मिति 2.5 मन्थ्स रहेको छ, जुन चाहिँ 2082 साल चैत महिनाको 26 गतेदेखि लिएर 2083 असार 8 गतेसम्म चाहिँ तपाईँले काम गर्न पाउनुहुनेछ। यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ दिएको क्युआर कोड स्क्यान गर्नुहोला। क्युआर कोड स्क्यान गरेपछि ठ्याक्कै नेपाल सरकारको त्यो पेजमै पुग्नुहुनेछ र त्यहाँदेखि तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई अझै केही विस्तृत रूपमा जानकारी चाहिएमा कि फर्म कहाँबाट लिने होइन, यदि फिजिकली पनि चाहनुहुन्छ कि म फर्म पाऊँ भनेर, सो तपाईँले यहाँ दिएको फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ मोर डिटेल्सको लागि, के के प्रक्रियाहरू छ, कसरी अप्लाई गर्ने त्यसको बारेमा चाहिँ यहाँ दिएको फोन नम्बरमा चाहिँ तपाईँ मजाले फोन गर्न सक्नुहुन्छ। भने तपाईँलाई मैले यहाँ वेबसाइटको लिङ्क पनि दिइरहेको छु, यहाँ ठ्याक्कै लिङ्कबाट तपाईँ मजाले अप्लाई गर्न सक्नुहुन्छ अथवा नेपाल सरकारको वेबसाइट nsonepal.gov.np मा गएर पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यस्तै यस्तै अपडेटको लागि चाहिँ रबिन टेकलाई फलो गर्न नबिर्सिनुहोला।